लिनुहोस् हजुर मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस् हजुर मनमा लिनुहोस्, कोपिला राणाभाटलाई भोट दिनुहोस्। पोखराको मेयरमा धनराज आचार्य, भोटकेमा कलममा कलममा कलममा। पोखराको मेयरमा धनराज आचार्य, भोटकेमा कलममा कलममा कलममा, भोटकेमा कलममा कलममा कलममा। ए समुन्नत पोखराको आधार, पोखराको आधार, सबल अर्थतन्त्र र पूर्वाधार मनमा लिनुहोस् हजुर मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस्। उन्नतिको आधार, उन्नतिको आधार, सबल अर्थतन्त्र र पूर्वाधार मनमा लिनुहोस् हजुर मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस् हजुर मनमा लिनुहोस्, कोपिला राणाभाटलाई भोट दिनुहोस्। पोखराको उपमेयर कोपिला राणाभाट, भोटकेमा रुखमा रुखमा रुखमा। पोखराको उपमेयर कोपिला राणाभाट, भोटकेमा रुखमा रुखमा।
नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्रतापूर्वक हार्दिक आग्रह गर्दछु। रूपमा आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाललाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पाँच दलीय संयन्त्र निर्वाचन तयारी तथा अनुगमन समितिका संयोजक आदरणीय रामचन्द्र पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। आदरणीय जनसमुदायहरू, हामी हाम्रो कार्यक्रम त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका त्यसैगरी सहमहामन्त्री एवं पोखरा महानगरपालिकाका उपप्रमुख पदका उम्मेदवार कोपिला राणाभाटज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु।
विकासका कुरा गर्दै गर्दा यो गठबन्धनमा हामी जाँदै गर्दा आज देशको आवश्यकता अनि यो गठबन्धनमा अहिले इमान्दारिता देखाउनु पर्ने बेला आएको छ। यो गठबन्धनको अस्तित्व जोगाउनु पर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पोखरा घोषणापत्रका कुरा हजुरहरूले पढिसकेका छौँ। मात्र म यहाँ कमिटमेन्टको लागि उभिँदै गर्दाखेरि यो पोखरा महानगरपालिका अहिलेको डरलाग्दो रूपमा झाँगिँदै गएको यो भ्रष्टाचारको जालो अनि यो भ्रष्टाचारमा भाँसिँदै गएको यो पोखरा महानगरपालिकालाई हामी भ्रष्टाचार मुक्त पोखरा महानगरपालिका बनाउने प्रतिबद्धताका साथ तपाईँहरू सामु उपस्थित भएका छौँ। म कुरा गर्दै गर्दा, भ्रष्टाचारको कुरा गर्दै गर्दा यहाँ हाम्रो उपस्थित हुनुभएको, हाम्रो सामु प्रस्तुत हुनुभएका मेयरका प्रत्याशी उम्मेदवार आफूलाई सफल व्यवसायीको रूपमा प्रस्तुत गरिसक्नु भएको छ, सङ्घ संस्थाहरूको नेतृत्व गरिसक्नु भएको छ। त्यसैले उहाँलाई धन चाहिएको छैन, कमाउनुहुन्न। मलाई पनि धन कमाउनु छैन साथीहरू, मलाई धन कमाउनु छैन। मेरा जीवनका महत्त्वपूर्ण समयहरू मैले राजनीतिलाई दिएँ, नेपाली काङ्ग्रेसलाई दिएँ अनि समाजसेवालाई दिएँ। तिनै राजनीतिका अनुभवहरू, तिनै समाजसेवाका परिपक्वताहरूलाई लिएर अबको 5 वर्ष तपाईँहरूको पोखरा हाम्रो पोखरा बनाउनको लागि म प्रतिबद्ध भएर अगाडि उभिएको छु। यति भन्दै गर्दा आदरणीय साथीहरू, समय थोरै छ, म मात्र के अनुरोध गर्न चाहन्छु सबै पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई, यो 5 दिन मात्रै छ चुनाव आउन। यो 5 दिन तपाईँहरू खटिदिनु होला, 5 दिन तपाईँहरू नसुतिदिनु होला, हाम्रा मत संरक्षण गरिदिनु होला। आगामी।
हामी सुत्दैनौँ। तपाईहरूको लगानीको ब्याज सहित हामी पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई दिने प्रतिबद्धता जनाउँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम, अभिवादन।
यस क्रममा आफ्नो सारगर्भित भनाइहरू राखिदिनको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव नेपाललाई यस मञ्चमा निम्ताउँदछु।
तपाईँहरूका माझमा पाँच दलीय गठबन्धनको तर्फबाट यहाँ उपस्थित भएका छौँ। तपाईँहरूका मनमा अनेकौं जिज्ञासाहरू हुन सक्दछ, यो गठबन्धन किन बन्यो, यसको आवश्यकता छ कि छैन, यसको के छ औचित्य भन्ने तपाईँहरूको मनमा प्रश्नहरू उठिरहेका होलान्। कतिपयले तपाईँमा भ्रम पनि पैदा गरिरहेका होलान्। तर भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन, अलमलमा पर्नुपर्ने कुनै आवश्यकता छैन। अहिले हाम्रो देशमा दुईटा गठबन्धन छ। एउटा प्रगतिशील गठबन्धन छ, वाम लोकतान्त्रिक गठबन्धन छ, जुन गठबन्धनमा नेपाली कङ्ग्रेस छ, नेकपा माओवादी केन्द्र छ, नेकपा एकीकृत समाजवादी छ, जनता समाजवादी पार्टी छ र राष्ट्रिय जनमोर्चा छ। यी सबै लोकतान्त्रिक र वामपन्थी पार्टीहरू हुन्। इतिहासको लामो कालखण्डमा प्रत्येक सङ्घर्षका चरणहरूमा खारिँदै आएका, प्रत्येक मोडहरूमा आफ्नो विचार र व्यवहारबाट जनताको विश्वास जित्दै आएका यी पाँच दलीय गठबन्धनमा आबद्ध भएका नेताहरू रहेका छन्। अर्कोतर्फ दक्षिणपन्थी गठबन्धन छ, प्रतिगामी गठबन्धन छ, संविधान विरोधी गठबन्धन छ, सङ्घीयता विरोधी गठबन्धन छ, गणतन्त्र विरोधी गठबन्धन छ। त्यो गठबन्धन जसले दुई दुई पटक गठबन्धनको नेता केपी ओलीले दुई दुई पटक संविधानले दिँदै नदिएको अधिकारको नाउँमा प्रधानमन्त्रीको अधिकारको दुरुपयोग गरेर, संविधानको गलत व्याख्या गरेर प्रतिनिधि सभा भङ्ग गर्ने काम गरेका थिए, संविधानको घाँटी थिच्ने काम गरेका थिए। अदालतले पहिलो पटक पुनर्जीवित गर्यो, तर पनि उनी चेतेनन्। दोस्रो पटक पनि फेरि उनले प्रतिनिधि सभालाई हत्या गर्ने काम गरेका थिए। त्यसो हुनाले उनलाई यो संविधानको पनि माया छैन, उनलाई लोकतन्त्रको पनि माया छैन, गणतन्त्रको पनि माया छैन। र मैले भन्ने गरेको छु, बैलगाडा दर्शनको प्रवर्तक बैलगाडा चढेर अमेरिका जानु र आन्दोलन गरेर ज्ञानेन्द्रको शासनलाई ढाल्नु र गणतन्त्र ल्याउनु उस्तै उस्तै हो भन्ने व्यक्तिले अब कुन मुखले आफूलाई प्रस्तुत गर्छन्? तिनै होइनन् जसले खिल्ली उडाउँदै भाषण गर्दै हिँडेका थिए। यो देशमा गणतन्त्र ल्याउनै सकिँदैन, त्यो असम्भव छ। टाउको फोडे पनि राजाको शासनलाई ढाल्न सकिँदैन भन्ने ती व्यक्ति आज गणतन्त्रको प्रधानमन्त्री बन्न पुगे। विडम्बना यही छ। कारण के पर्यो भने तपाईँलाई थाहा छ, त्यो पार्टी नेकपा एमाले, त्यो पार्टी नेकपा एमाले जसको निर्माण हामीले गरेका थियौँ 2032 सालमा कोअर्डिनेसन केन्द्र त्यसको स्थापना गर्ने काममा मेरो प्रमुख भूमिका थियो। 35 सालमा नेकपा माले बनाउँदा, 47 सालमा एमाले बनाउँदा यिनको कुनै भूमिका रहेको थिएन। त्यसो हुनाले उनलाई कम्युनिस्ट पार्टीप्रति पनि कुनै निष्ठा छैन, कम्युनिस्ट आदर्शप्रति पनि कुनै समर्पण छैन, लोकतन्त्रका मूल्य र मान्यताप्रति पनि कुनै प्रतिबद्धता छैन। उनी व्यक्तिवादी व्यक्ति हुन्। आफू बाहेक संसारमा कसैलाई उनले दुई कौडीको पनि महत्त्व दिँदैनन्। सबैको मर्यादा कुल्चिँदै हिँड्छन्, अपमान गर्दै हिँड्छन्, त्यस्तै कुसंस्कार बोकेर हिँडेका छन्। त्यस हुनाले त्यस्ता व्यक्तिले अगुवाई गरेको गठबन्धन, त्यस्ता व्यक्तिले अगुवाई गरेको पार्टी गतिलो हुने कुरै छैन। त्यस हुनाले त्यो दक्षिणपन्थी प्रतिगामी गठबन्धनका विरुद्धमा हामीले यो गठबन्धन कायम गरेर अत्यन्तै सही निर्णय लिएका छौँ, सही कदम चालेका छौँ। देश पनि जोगायौँ, संविधान पनि जोगायौँ, गणतन्त्र पनि जोगाइरहेका छौँ र समाजवादको यात्रामा अगाडि बढ्ने हाम्रो सङ्कल्प दोहोऱ्याइरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले यो गठबन्धन निर्माण गरेर राम्रो काम गरेका छौँ, सही काम गरेका छौँ, बुद्धि पुर्याएका छौँ र हामी नै नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू दुईटा शक्ति मिलेर नै 7 सालमा क्रान्तिलाई सफल पारेका थियौँ। यी दुईटा शक्ति मिलेर नै 2046 सालमा हामीले पञ्चायती तानाशाही ढालेका थियौँ। यी दुईटै शक्तिहरू मिलेर नै हामीले 62-63 को जनआन्दोलनलाई सफल पारेर गणतन्त्रको स्थापना गरेका थियौँ। यी दुई शक्ति मिलेर नै हामीले संविधान सभाको चुनाव गराएका थियौँ। यी दुई शक्ति मिलेर नै हामीले संविधानको निर्माण गरेर त्यसको घोषणा गरेका थियौँ। संसारका अरू देशहरूमा संविधान सभाबाट संविधान बनाएको अनुभव कमै छ, तर हामीले त्यो सम्भव गरेर देखाएका छौँ। किनभने यी दुई शक्ति नेपालको राजनीतिमा सुरुदेखि नै जनताको माझमा आफ्नो विचार लिएर प्रत्येक अप्ठ्यारोको बीचमा दृढताका साथ उभिएर अगाडि बढ्दै आएका शक्तिहरू हुन्। त्यस हुनाले सरकार पनि हामीले समय समयमा मिलेरै बनाएका छौँ। आज मात्रै होइन, यसभन्दा अघि पनि नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट र नेपाली कङ्ग्रेस यो दुईटै मिलेर सरकार बनाउँदै आएका छौँ। यो सबैलाई हेक्का रहोस्, सबैलाई जानकारी होस्। कहिलेकाहीँ कम्युनिस्टमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ। कहिलेकाहीँ काङ्ग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ। दम्ब नराख्नुहोस्, त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू। इतिहासका कालखण्डमा दशकौँ बिताएका छन्। 5 दशक बिताएको त मैले नै बिताइसकेँ। 50 वर्षको लामो यात्रा, पार्टी निर्माण गरियो, आन्दोलन हाँकियो। यही अमरसिंह चौकमा मैले तपाईँका सामुमा पटक पटक सम्बोधन गरेको छु। हजारौँ हजार जनताका माझमा यही पोखराको सडकमा मैले आन्दोलनको अगुवाई गरेको छु। त्यस हुनाले आन्दोलनको अगुवाई गर्ने अनुभव, राजतन्त्रलाई चुनौती दिने अनुभव, त्यो सबै हामीसँग छ। त्यस हुनाले हामी दुईटा शक्ति अहिले मिलेका छौँ। यो पोखरामा हामीले मेयरमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट कलम चिन्हका उम्मेदवार धनराज आचार्यलाई हामीले सहमतिले मेयरको उम्मेदवारी दिएका छौँ। त्यसै गरी उपमेयरको पदमा नेपाली कङ्ग्रेसकी उम्मेदवार, रुख चिन्हका उम्मेदवार हामीले कोपिला राणाघाटलाई अगाडि सारेका छौँ। तपाईँहरूलाई सानो जानकारी होस्, हाम्रो देशमा 6वटा महानगरपालिका छ। 6वटा महानगरपालिका मध्ये तीनटा महानगरपालिकामा नेपाली कंग्रेसले मेयरको उम्मेदवार खडा गरेको छ अनि बाँकी तीनटा महानगरपालिका मध्ये एउटामा एकीकृत समाजवादीले, एउटामा नेकपा माओवादी केन्द्रले, एउटामा जनता समाजवादीले उठाएको छ। त्यसै गरी उपमेयरमा पनि हामीले सल्लाह गरेर कुनै ठाउँमा एकीकृत समाजवादीले, कुनै ठाउँमा नेकपा माओवादी केन्द्रले, कुनै ठाउँमा नेपाली कंग्रेसले र कुनै ठाउँमा जनता समाजवादीले उठाएको छ। तीनटा मेयर र तीनटा उपमेयर 12 मध्येको 50% नेपाली कंग्रेसले पाएको छ। त्यसै गरी उपमहानगरपालिकामा पनि हामीले सिटको बाँडफाँड गरेका छौँ। स्वाभाविक रूपमा चाहना के हुन्छ भने जम्मै मैले पाए हुन्थ्यो। व्यक्तिमा पनि आकाङ्क्षा हुँदो रहेछ, नेतामा पनि गलत मूल्याङ्कन हुँदो रहेछ। अनि के हुँदो रहेछ भने मैले चर्चा पनि गर्ने गरेका छु। 2074 सालको चुनावमा नेपाली कंग्रेसले 156 ठाउँमा उठायो, जम्मा जित्यो 23 ठाउँमा। मलाई मिनेन्द्र रिजालजीले भन्दै हुनुहुन्थ्यो, हामीले उठायौँ 156 ठाउँमा, जित्यौँ 23 ठाउँमा। एमाले उठायो 101 ठाउँमा, जित्यो 80 ठाउँमा। कुन निर्णय बुद्धिमानीपूर्ण निर्णय थियो त? त्यसो हुनाले राजनीति गर्दाखेरि जम्मै कुरा सोचेर, विचार गरेर, दूरदृष्टि राखेर हामीले चल्न सक्नु पर्दछ। म धन्यवाद दिन चाहन्छु पोखराका आदरणीय जनसमुदाय र पार्टीका नेताहरूलाई। तपाईँहरूले बडो बुद्धि पुर्याउनु भएको छ, सबैको शक्तिलाई समेटेर लिएर जाने कोसिस गर्नुभएको छ। कति कोसिस सार्थक भए, कतिपय पार लागेन, हामी कठिनाई बुझ्दछौँ। मेयर र उपमेयरमा त मिलाउन सक्यौँ, वडाहरूमा मिलाउन सकेनौँ, महानगरपालिकामा त मिलायौँ तर पालिका पालिकामा मिलाउन सकेनौँ। तर कतिपय ठाउँमा मिलाएका पनि छौँ, कतिपय ठाउँमा हामीले मित्रतापूर्ण प्रतिस्पर्धा पनि गरिरहेका छौँ। त्यस हुनाले कुरा के हो भने विरोधका लागि मात्रै होइन हामीले उम्मेदवार खडा गरेको, विरोधका लागि मात्रै चुनावको मैदानमा आएको होइन। हामी गरेर देखाउनका लागि सकारात्मक दिशामा देशलाई, समाजलाई, पालिकाहरूलाई लिएर जानका लागि। त्यस हुनाले पोखरा महानगरको विकासका योजना तपाईँहरूको दिमागमा छ, तपाईँहरूको भिजनमा छ। अहिले उपमेयरले प्रस्तुत गरिसक्नु भएको छ, अब मेयरले पनि प्रस्तुत गर्नुहोला कि पोखरा जस्तो रमणीय स्थललाई कसरी पर्यटकीय नगरीको रूपमा विकास गर्ने, यहाँका ताल तलैयाको संरक्षण कसरी गर्ने, यहाँको बस्तीलाई कसरी राम्रो बनाउने, यहाँका जनतालाई सुखी कसरी बनाउने, यहाँको पर्यावरणको रक्षा कसरी गर्ने, रोजगारी कसरी प्रवर्धन गर्ने, शिक्षा र स्वास्थ्यमा कसरी ध्यान पुर्याउने, सिप विकासको निम्ति युवाहरूलाई कसरी हामीले नगरपालिकाले विशेष व्यवस्था गर्ने, बुढापाकाहरू, बालबालिकाहरू, महिलाहरू, विभिन्न जाति समुदायका जनताहरू, गरिब र विपन्न समुदायहरू, सुकुम्बासी र आर्थिक रूपमा विपन्न भएका समुदायहरू, ती सबैका समस्यालाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। तपाईँहरूले एउटा सुनिश्चित गर्नुपर्छ, भ्रष्टाचार गर्दिन। मलाई खुसी लाग्यो हाम्रो कोपिलाजीले भन्नुभएको, हामी भ्रष्टाचार गर्दैनौँ, विगतको यो प्रवृत्तिलाई समाप्त पार्छौँ भनेर जुन सङ्कल्प गर्नुभएको छ अत्यन्तै प्रशंसनीय छ। भ्रष्टाचार नगर्ने, सुशासनको प्रत्याभूति गर्ने, छिटो सेवा उपलब्ध गराउने, काम छिटो छिटो रूपमा गर्ने, जनताको मन जित्ने, विश्वास जित्ने, पालिकाले वडा वडाले पनि जनताका पीर मार्गहरू बुझ्ने र ती पीर मार्गलाई सम्बोधन गर्नका लागि अग्रसर हुने, जनतासँग भेटघाट गरिराख्ने, टोल टोलमा जाने, समस्याहरू सुन्ने बुझ्ने, आन त्रुटि कमजोरीलाई सुधार्दै अगाडि बढ्ने, यी सबै काम गर्नका लागि तपाईँहरूले कृषिको विकास गर्नलाई गर्नुपर्ने केही छ भने अरू यहाँका समस्याहरू खास गरिकन यो फेवा ताललाई जोगाउने काम तपाईँहरूले गर्नुपर्छ। त्यो अतिक्रमणलाई तपाईँहरूले हटाउनुपर्छ। अतिक्रमणलाई जबसम्म तपाईँ हटाउनुहुन्न, विभिन्नको दबावमा पर्नुहुन्छ भने तपाईले पोखराको आफ्नो पहिचानलाई जोगाउन सक्नुहुन्न। त्यसो हुनाले माछा पुछ्रेको यो अत्यन्तै सुन्दर दृश्य देखिने यो पोखरा, संसारका मान्छेहरू आकर्षित गर्न सक्ने यो पोखरा, यस ठाउँको नगरपालिकाको मेयर उपमेयर अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यी दुईटै पदमा तपाईहरूले कलम छाप र रुख छापमा भोट खसालेर जिताउनका लागि हार्दिक आह्वान गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, लाल सलाम, जय नेपाल।
समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधार भनेर अब हामीलाई गाउँहरूले पनि घेरिएको, सहर उन्मुख बस्ती पनि रहेको, पुरानो पोखरा पनि भएको यो एउटा समुन्नत पोखरा बनाउने जिम्मेवारी छ। अत्यन्त गरिबीको रेखाभन्दा मुनि रहनुभएका 8% जनसङ्ख्या, मध्यम वर्गमा रहनुभएको 60-61% जनसङ्ख्या र अलि सबल जनसङ्ख्या रहेको, झट्टै हेर्दाखेरि धनी देखिएको पोखरा तर थुप्रै पूर्वाधार र अरू चिजले कमजोर अवस्थामा रहेको, महानगर होइन, उपमहानगर होइन, महानगर हो, तर महानगर हुनका लागि चाहिने एउटा न्यूनतम स्ट्यान्डर्ड पनि नभएको, जतासुकै अस्तव्यस्त र भद्रगोल रहेको हाम्रो यो पोखरालाई अब एउटा लयमा फर्काएर अगाडि ल्याउनका लागि हामी पाँच दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा यहाँहरूको बीचमा आएका छौँ। समय अभावका कारणले गर्दा मैले हाम्रा सम्पूर्ण कार्यक्रम के हुन् भन्ने सन्दर्भमा यहाँहरूको बीचमा राख्ने समय भएन। म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, पाँचवटै पार्टीका श्रद्धेय शीर्ष नेतृत्वप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पाँचै पार्टीको तर्फबाट सर्वसम्मत ढङ्गले पोखराको नेतृत्व गर्नका लागि म र कोपिलाजीको दुईजनाको नेतृत्वको टिमलाई पठाउनु भएको छ। म के यहाँहरूको बीचमा विश्वास दिलाउन चाहन्छु भने हामी पहिलो दिनमै म भन्ने कुराबाट माथि उठेर हामी भनेर पोखराको समग्र नेतृत्वमा गर्नेछौँ। त्यसका लागि यहाँहरूलाई कहीँ पनि कतै पनि विधिभन्दा बाहिर गएर भनसुन गरेर काम गर्नुपर्ने दिनको हामी अन्त्य गर्नेछौँ। समग्रमा पोखरालाई अल्पकालीन र दीर्घकालीन दुई खालको योजनाहरू बनाएर समग्र पोखराको हित हुने गरिकन काम गर्नेछौँ। महानगरमा हामी जागिर खान जाने होइन, 10 to 5 गर्न जाने होइन, फुल ड्युटी गर्ने हो। आजसम्मको काम भनेको फुल ड्युटी भएको छ, त्यसलाई उल्ट्याएर ड्युटीफुल भएर हाम्रा सम्पूर्ण संरचनाहरू हामी अगाडि बढाउनेछौँ। यही प्रतिबद्धता यहाँहरूको बीचमा राख्दै यहाँहरूका अरू कार्यक्रमहरूमा समग्र रूपमा हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। त्यही निवेदन यहाँहरूको बीचमा गर्दै यो उपस्थितिमा यहाँहरूले पहिलो छाप पहिलो कलममा, दोस्रो छाप दोस्रो रुखमा राखेर मेयर उपमेयर सहित गठबन्धनका अधिकांश वडाहरूमा हाम्रो गठबन्धनका उम्मेदवार हुनुहुन्छ। एकाध वडाहरूमा अलिअलि मिलेको छैन, अन्तिम दिनसम्म पनि हामी प्रयत्न गर्दैछौँ। पोखराको जित गठबन्धनको जित हुनेछ। सबैलाई यही काममा लागिदिनका लागि आह्वान गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब यसै गरी लगातार आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु।
संविधान निर्माण गरिसकेपछि र निर्वाचन भएर एउटा नयाँ परिस्थिति बनिसकेपछि पनि गत साल एउटा ठुलो दुर्घटनामा पर्ने खतरा देखा पर्यो। संविधानमा हुँदै नभएको अधिकारलाई प्रयोग गरेर त्यसलाई पटक पटक सदन विघटन गर्ने प्रयास भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास भयो र त्यो नेपालको निम्ति, आम नेपाली जनताको निम्ति लामो समयदेखि सङ्घर्ष र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन आन्दोलनका सहभागी सम्पूर्ण जनताको निम्ति दुर्भाग्यपूर्ण कुरा थियो। त्यही ऐतिहासिक सन्दर्भमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समावेशी समानुपातिकताको रक्षाको उद्देश्यले यो गठबन्धनको जन्म भएको हो। यदि यो गठबन्धन जन्मदैन थियो भने र यसले आम नेपाली जनतालाई आन्दोलनमा नेतृत्व गर्दैनथ्यो भने र प्रतिनिधि सभाको बहुमत सदस्यद्वारा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, पछि हट्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दैनथ्यो भने आज देश दुर्घटनामा जाने खतरा परिसकेको थियो। त्यसकारण देशलाई राजनैतिक दुर्घटनामा जानबाट बचाउन, प्रतिगमनबाट बचाउन, देशलाई फेरि निरङ्कुशता, फेरि तानाशाही र अराजकताको भुमरीबाट बचाउन नै यो गठबन्धनको जन्म भएको हो। र यो गठबन्धन जन्मिने दिनदेखि नै प्रतिक्रियावादी र अवसरवादीहरूको लगातारको कोसिस यो गठबन्धन टुटाउने, यसलाई अगाडि बढ्न नदिने रूपमा देखा पर्यो, परिरहेकै छ। अहिलेको निर्वाचनमा पनि संविधान, राष्ट्र र गणतन्त्रको रक्षाको निम्ति अगाडि बढेको यो गठबन्धनलाई कुनै न कुनै रूपले विभाजित गर्ने षड्यन्त्र चलि नै राखेको छ। र हामी गठबन्धनका पक्षधर शक्तिहरू भने धेरै मेहनत गरेर, धेरै अप्ठ्याराहरूसँग जुधेर यो गठबन्धनलाई अगाडि बढाउने, खालि अहिलेको स्थानीय निर्वाचनको तहमा मात्रै होइन, भोलि प्रदेश र सङ्घीय निर्वाचनसम्म पनि गठबन्धनलाई लैजाने र त्यति मात्रै होइन, अब देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको एउटा नयाँ युगको सुरुवात पनि यो गठबन्धनबाटै गर्ने हामीले सङ्कल्प लिएका छौँ। तपाईहरुलाई थाहा छ, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिकामा सर्वसम्मत ढङ्गले उम्मेदवारी छान्ने कुरा सजिलो थिएन, तर हामी सबैले देशको समग्र राजनीतिक स्थितिलाई विचार गरेर नेपाली जनताको भाग्य भविष्यप्रति इमान्दार भएर नै हामीले सर्वसम्मत ढङ्गले यो निर्णय गर्न सफल भएका छौँ। अब निर्वाचन पक्कै पनि अग्रगमन र प्रतिगमनको बीचको लडाइँको रूपमा आएको छ। हामी प्रगतिका पक्षधर, शान्तिका पक्षधर, परिवर्तनका पक्षधर एकातिर र यो परिवर्तन उल्ट्याउन चाहने सामन्ती र प्रतिक्रियावादी तत्त्वहरू अर्कोतिर भएर यो सङ्घर्ष चलेको छ। म तपाईँ पोखरावासी दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, अरू सबै कुरा भन्दा पनि झन्डै 70 वर्ष लामो सङ्घर्ष, कहिले सशस्त्र कहिले शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएको राजनैतिक र ऐतिहासिक उपलब्धिलाई बचाउनको निम्ति पोखरामा हाम्रो गठबन्धनको तर्फबाट अघि सारिएका मेयरका उम्मेद्वार धनराज आचार्य र उपमेयरका उम्मेद्वार कोपिला राणाभाट, उहाँहरू दुईटा र उहाँको नेतृत्व अन्तर्गतका सबै वडामा पनि अत्यधिक बहुमतले विजयी गराएर यो गठबन्धनको संस्कृतिलाई, किनकि आज देशमा गठबन्धनको संयुक्त सरकारको तरिकाबाट मात्रै हामीले राजनीतिक स्थायित्व कायम गर्ने सम्भावना छ, त्यसको निम्ति म विशेष रूपले अपिल गर्न चाहन्छु। एउटा ठुलो षड्यन्त्र लोकतन्त्रका विरुद्ध, एउटा ठुलो षड्यन्त्र सङ्घीयता र संविधानका विरुद्ध हुँदै थियो, त्यसलाई परास्त गर्ने सन्दर्भमा यो गठबन्धन जन्मेको र अहिले यो गठबन्धनका विरुद्ध अर्को गठबन्धन, राजावादीहरूको गठबन्धन, गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। गठबन्धन एकातिर विचार, राजनीतिक मुद्दामा एकता, संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षामा एकता, अर्कोतिर सबैलाई फाइदा। यो गठबन्धनबाट अघि माधवजीले तथ्याङ्क सहित भन्नुभयो, 50% नेपाली कङ्ग्रेसलाई फाइदा, माओवादी केन्द्रलाई पनि फाइदा, समाजवादीलाई पनि फाइदा, जनमोर्चालाई फाइदा, जनता समाजवादी पार्टीलाई नै फाइदा, सबैलाई फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन।
एकातिर राजनीतिक मुद्दा मिल्ने, अर्कोतिर फाइदा हुने भनेपछि मात्रै त्यो गठबन्धन अगाडि जान्छ। म यहाँहरू सबैलाई गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु, यो राष्ट्रको भाग्य भविष्य लामो सङ्घर्ष र बलिदान प्राप्त भएको उपलब्धिको रक्षाको निम्ति गठबन्धनलाई अत्यधिक बहुमतले विजयी गराउन अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यस क्रममा अब आफ्नो प्रमुख अतिथिको महत्त्वपूर्ण मन्तव्य राखिदिनको लागि नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु।
यो हाम्रो गठबन्धन बनेपछि पोखराको अवस्था के छ, पार्टीको अवस्था के छ? यो गठबन्धन बनेपछि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री भएको छ नेपाली काङ्ग्रेसको तर्फबाट। त्यस्तै यो गठबन्धन भएपछि सबै पार्टीले यसमा चाहिँ नि सहभागी भएका छन्। कुनै पार्टीले अर्थमन्त्री पाएको छ, कसैले सामान्य भौतिक पूर्वाधार पाएको छ, कसैले सामान्य पाएको छ, सबैले पाएको छ। त्यसकारण चाहिँ नि काङ्ग्रेसका लागि त गठबन्धन सबभन्दा बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि, आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। त्यसकारण काङ्ग्रेसबाट का पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाणित भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँले त्यसै प्रचण्डजीले, माधव नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरूले पनि सहयोग गरेको छ, जनता समाजवादी पार्टीले पनि उदार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धनलाई सफल पार्ने, गठबन्धन। त्यसै गठबन्धनको उम्मेदवार हुनुहुन्छ यहाँ अहिले मेयरका उम्मेदवार धनराज आचार्यजी, त्यस्तै उपमेयरका उम्मेदवार हुनुहुन्छ कोपिला राणा भारती लगायत अरू धेरै हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो कर्तव्य हो अहिले कुनै पनि हालतमा गठबन्धन बचाउनु छ भने धनराज आचार्यलाई जिताउनु पनि छ, यो गठबन्धन बचाउनु छ भने कोपिला राणा भट्टलाई पनि जिताउनु छ। त्यसैले यो गठबन्धन आवश्यक छ, त्यो गठबन्धन आवश्यक काङ्ग्रेसका लागि छ र गठबन्धन बचाउनु छ। गठबन्धन बचाउनका लागि अहिलेका हरेक पालिकाका यहाँ यो महानगरपालिका मात्रै होइन, अरू पनि पालिकाका मात्रै होइन, यो गण्डकी प्रदेशकै सबै पालिकाहरूमा पनि गठबन्धन विजय हुनु जरुरी छ। त्यसैले मैले धेरै लामो समय लिन चाहन्न। अहिलेको बेला गठबन्धन जित्नु धेरै चाहन्न। अर्को कुरा, गठबन्धन किन बनेको हो? यो ओलीको आतङ्की शासन कस्तो भनेदेखिलाई पार्लियामेन्टमा विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने, फेरि मुस्किल मैले पार्लियामेन्ट भित्र ल्याएपछि पार्लियामेन्ट चल्न नदिने। त्यस कारण यी पार्लियामेन्ट्री सिस्टम मान्नेवाला पनि होइन नि ओलीजी। त्यस कारण जो मान्छे, जो पार्टीले पार्लियामेन्टमा भङ्ग गर्यो भने भङ्ग गरिदिइहाल्ने, पार्लियामेन्टमा त विपक्षी पार्टीले विरोध गर्न पाउँछ नि, जहाँ पनि चलन छ। हामीले विरोध गरेका थियौँ, काङ्ग्रेस पार्टीले विरोध गरेको थियो, त्यही विरोध सहन नसकेर भङ्गै गरिदिने। अर्को कुरा, हामीले यो संविधान त नमिल्ने भङ्ग गरेको हुनाले हामीले अदालतमा गएर पार्लियामेन्ट फिर्ता गऱ्यौँ, चल्नै नदिने। त्यसकारण ओलीको पार्टी, ओलीजी स्वयं पनि यो प्रजातन्त्रलाई पक्षमा हुनुहुन्न, उहाँ प्रजातन्त्रको खिलाफको व्यक्ति हो। यसकारण उहाँको अर्कै षड्यन्त्र छ यो गणतन्त्रको खिलाफमा, यो प्रजातन्त्रको पक्षमा र चाहिँ यो के गणतन्त्र र प्रजातन्त्र संहिताको खिलाफको व्यक्ति उहाँ। त्यसैले चाहिँ नि अहिले यो गठबन्धन जित्नु अति आवश्यक छ। यस धेरै कारणले आवश्यक छ। एउटा कारण के छ भनेदेखिलाई स्थायित्व, स्थिरताको साथ। अरू कुरा ओलीले के गर्छन् जितेपछि भोलि अरू भङ्ग गरिदिन्छन्, पर्सि चाहिँ पार्लियामेन्ट चल्न दिने। त्यस कारण यस्तो अविश्वसनीय मानिस, अविश्वसनीय पार्टीसित लागेर केही छैन। त्यसै कारण अहिले कुनै पनि हालतमा यो गठबन्धन बचाउनका लागि पनि सबै पार्टीहरू मिलेर अहिलेको यहाँको पोखराको महानगरपालिकाको मेयर, उपमेयर लगायतका सम्पूर्ण ठाउँका वडादेखि लिएर सबै क्षेत्रका सबै ठाउँका उम्मेदवारलाई जिताउन हार्दिक अनुरोध गर्दछु। मलाई धेरै केही भन्नु छैन, हामीले अरू ठाउँमा जानु छ। त्यसैले यो अत्यन्तै राम्रो गठबन्धन भएको छ, गठबन्धनलाई बचाउनु आवश्यक छ। हामी सबै लागेका छौँ। त्यसैले चाहिँ 5वटा महानगरपालिकामा बरु काङ्ग्रेसले बढी महानगरपालिका पाएको छ, अरू उहाँले एक एकवटा नगरपालिका लिएर चित्त बुझाउनु भएको छ। त्यस कारण काङ्ग्रेसका लागि त झन् बढी भयो। काङ्ग्रेसले हाम्रो त विराटनगर महानगरपालिका हामीले लिएका छौँ, काठमाडौँ महानगरपालिका हामीलाई दिएको छ। उहाँहरूले दुईवटा नगरपालिका महानगरपालिकामा एउटा लिनुभएको छ उहाँले माधव नेपालजीले पोखरामा, एउटा लिनुभएको छ प्रचण्डजीले यो के अरे भरतपुर महानगरपालिकामा। त्यस कारण त उहाँहरूले त हामीलाई धेरै छोडेको छ। काङ्ग्रेसको झन् कर्तव्य हो कि हामीलाई यस्तो गरेकोमा हाम्रो झन् कर्तव्य हो काङ्ग्रेस पार्टीकाले यो कुनै पनि हालतमा उहाँहरूभन्दा बढी मिहिनेत गरेर यो चाहिँ माधवजीको पार्टी प्रचण्डजीको पार्टीभन्दा काङ्ग्रेसले बढी मिहिनेत गरेर बढी ध्यान दिएर जिताउन आवश्यक छ। त्यसै कारण चाहिँ गठबन्धन काङ्ग्रेसका लागि सबभन्दा बढी आवश्यक छ। त्यसै कारण काङ्ग्रेसका लागि यो चाहिँ यो यहाँ जित्नु पनि आवश्यक छ। त्यस कारण चाहिँ काङ्ग्रेसले सबै एक भएर एकजुट भएर यहाँको मेयर, डेपुटी मेयर लगायत सबैलाई जिताउनु हुनेछ भन्ने विश्वास लिएको छु मैले। धेरै समय मलाई छैन, अब हामीले अन्त ठाउँमा जानु छ, आज धनगढी पुग्नु छ। त्यसैले चाहिँ तिन चार ठाउँमा अरू कार्यक्रमहरू जाने माफ गर्नु होला। फेरि पनि भन्छु, अहिलेको बेला यो गठबन्धनको सरकार राष्ट्रिय आवश्यकता हो, ऐतिहासिक आवश्यकता पनि हो। यो राष्ट्रिय आवश्यकता त्यसै बन्दैन, त्यस कारण चाहिँ राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। यो राष्ट्रिय आवश्यकतालाई हामीले अझ मजबुत बनाएर लैजानुपर्छ भन्ने धारणा राख्दै सबैले चाहिँ यो माओवादी एकता केन्द्रको यो हँसिया हतौडा, नेपाली काङ्ग्रेसको रुख र कलम सबैले भोट हाल्दै जिताउनु होला भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
र उपस्थित आदरणीय जनसमुदायहरू, हाम्रो यस कार्यक्रमका शीर्ष नेतृत्वहरू अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले यहाँहरू सबैलाई तालीद्वारा विदाई गरिदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु।
मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस् हजुर, मनमा लिनुहोस्, कोपिला राणाभाटलाई भोट दिनुहोस्। पोखराको मेयरमा धनराज आचार्य, भोटकेमा कलममा कलममा कलममा, पोखराको मेयरमा धनराज आचार्य, भोटकेमा कलममा कलममा कलममा, भोटकेमा कलममा कलममा कलममा। ए समुन्नत पोखराको आधार, पोखराको आधार, सबल अर्थतन्त्र र पूर्वाधार मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस्। उन्नतिको आधार, उन्नतिको आधार, सबल अर्थतन्त्र र पूर्वाधार मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस् हजुर, मनमा लिनुहोस्, कोपिला राणाभाटलाई भोट दिनुहोस्। पोखराको उपमेयर कोपिला राणाभाट, भोटकेमा रुखमा रुखमा रुखमा, पोखराको उपमेयर कोपिला राणाभाट, भोटकेमा रुखमा रुखमा रुखमा, गठबन्धन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। ए पोखरामा गर्नेछ खास, गर्नेछ खास, गठबन्धनले समृद्धि विकास, मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस्, कोपिला राणाभाटलाई भोट दिनुहोस्। गर्नेछ खास, गर्नेछ खास, गठबन्धनले समृद्धि विकास, मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस् हजुर, मनमा लिनुहोस्, कलम चिन्हमा भोट दिनुहोस्। माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद, हँसिया हथौडा जिन्दाबाद जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद, हँसिया हथौडा।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। यहाँहरूले झन्डा फरफराइदिनु होला। हे देशको झन्डा गगनमा हाम्रा माझ, हप्तामा हाम्रा माझ, पोखरामा कोपिला धनराज मनमा लिनुहोस्, हजुर मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस्। हप्तामा हाम्रा माझ, हप्तामा हाम्रा माझ, पोखरामा कोपिला धनराज मनमा लिनुहोस्, हजुर मनमा लिनुहोस्, धनराजलाई भोट दिनुहोस्, हजुर मनमा लिनुहोस्।